यहाँ छ कपडा होइन, अनि यहाँ छ, यहाँ पनि छ होइन। सो अब कपडा चाहिँ कसरी धुने होइन, अब बहिनीलाई भनेको कस्तो भन्छ, 2000 रुपियाँ लाग्छ अरे, धुनुपर्छ नि कपडा, यसरी धुने, अल्छी मानेर हुन्छ। सो अब मैले चाहिँ अब त्यस्तो बिहे सिहे चाहिँ गरेन, सायद अब हाम्रो नि पालो आउला नि त होइन, कोही होला कि भन्ने आशमा छु। अब हाम्रो लागि नि अब धेरैको त जोडी हुन्छ नि त, अब हाम्रो पनि त होला नि होइन। ल गाइस, टक्क लगाएर म यहाँ अहिले चाहिँ कता बसिरहेको छु भने धारामा बसिरहेको छु होइन, मेरो धारामा। Welcome to my new vlog, new day. Gaura सकिसकेपछिको यो डे आजको न्यू डे रहेको छ। सो अब गौरा सकियो होइन, कस्तो भयो? रमाइलो भयो होला तपाईँहरूको गौरा कस्तो भयो? मेरो त एकदम रमाइलो भयो। अब नाचियो गाइयो भन्नुभन्दा पनि अब तपाईँहरूलाई देखाइयो, लाइभ देखाइयो होइन, टक्क लगाएर अब तपाईँले हेर्नुभयो लाइभ, मैले अब नाचेन पनि गाएन पनि होइन, रमाइलो गरियो त्यत्तिकै होइन। सो अर्को कुरा के भने नि, अब अहिले चाहिँ म यहाँ घरमै टक्क यो धारामा चाहिँ बसिरहेको छु होइन। यो बिहान पखको समय छ, आज चाहिँ कति 18 गते होइन, 18 गते रहेको छ। सो 18 गतेको दिनमा चाहिँ अब यो गौरा पर्वमा हाम्रो अब धेरैजनाले 5-6 दिनको हुन्छ नि त गौरा पर्व, यसमा चाहिँ धेरैजनाले बिहे पनि गर्नुभयो, कोही पहिला जानुभयो, कसैले बिहे लिएर आउनुभयो होइन, बुढी लिएर आउनुभयो। सो अब मैले चाहिँ अब त्यस्तो बिहे सिहे चाहिँ गरेन, सायद अब हाम्रो नि पालो आउला नि त होइन, कोही होला कि भन्ने आशमा छु। अब हाम्रो लागि नि अब धेरैको त जोडी हुन्छ नि त, अब हाम्रो पनि त होला नि होइन। सो अब आओस् न हाम्रो पनि, तर अब त्यस्तो बिहे गरौँ जोडीसोडी त्यस्तो अहिलेसम्म त छैन भेट्टा होइन। भेटेपछि अब भनौँला तपाईँहरूलाई नि, यो कुरा नि राखेँ मैले होइन, भेटेपछि अब बिहे गर्नुभन्दा पहिले भनौँला, तर पालो नि आइरहेको जस्तो लाग्छ मलाई। सो अब मभन्दा अब कान्छो भाइहरूले बिहे गरिसके, बहिनीहरू नि पहिलो गइसक्यो होइन हाम्रो गाउँठाउँको। यो गौरा पर्व सकिसकेपछि चाहिँ के हुन्छ थाहा कि नै? के हुन्छ अब यो गौरा पर्व सकिसकेपछि चाहिँ अब गौरामा लगाएको कपडा त धुनु पऱ्यो नि त। यो कपडा छ नि होइन, लगाएको एकदमै फोहोर हुन्छ कि लास्ट फोहोर भएको हुन्थ्यो होइन, हुन्छ नि त 3-4 दिन लगाएको त्यो कपडा चाहिँ एकदमै यो पानीमा हिलोले साफ। मेरो नि त्यस्तै भएको छ कपडाहरू। अब यत्रो कपडा छ होइन, यहाँ छ कपडा होइन, अनि यहाँ छ, यहाँ पनि छ होइन। सो अब कपडा चाहिँ कसरी धुने होइन, अब बहिनीलाई भनेको कस्तो भन्छ, 2000 रुपियाँ लाग्छ अरे यति कपडा धुनको। हुन त मेरो लागि यो कम होइन, एकदमै धेरै कपडा होइन, तर लास्ट अल्छी लाग्छ नि त कपडा धुन त, एच। त्यही भएर मैले भनेको 2000 लाग्छ अरे। खोइ हामीसँग पैसा, हामी अब जब लागेको छैन नि त, त्यस्तो अब त्यस्तो कमाइ नै भएको छैन गौरामा होइन। गौरामा त उता जान्छ नि त, खर्च हुन्छ नि, त्यही भएर अब ठिक छ तेरो तँलाई 2000 दिनु भन्दा म आफै धुन्छु भने होइन। त्यही भएर अब टक्क लगाएर यहाँ रेडी भइसक्यो कपडा धुनलाई। यो बाल्टीको भयो, जुत्ताहरू यता छ होइन। सो यहाँ चाहिँ बुवाको कपडा, मेरो बाबाको कपडा होइन। अनि यहाँ चाहिँ मेरो यो जुन चाहिँ यो बिछाउने खाटमा बेडमा बिछाउने तन्ना भयो, अनि कपडाहरू भयो। सो अब टक्क लगाएर धुने, उसलाई 2000 दिनुभन्दा त म आफै धुनु परेन होइन, मजाले टक्क लगाएर धोइदिने, कपडा एकदम सफा पनि हुन्छ। तर मैले चाहिँ अब त्यस्तो अब उसलाई खालि त्यतिकै सोधेको थिएँ के, तर म उसलाई तँ मेरो कपडा धोइदिएन भनेर चाहिँ मैले कहिले भन्दैन है, किन भनेपछि होइन पहिले भन्थेँ होइन, आजभोलि भन्दैन। ए कपडा धुन म माहिर हो के, बबाल माहिर हो, बरु मलाई पैसा देऊ न तिमीहरू, कस कसको कपडा धुनु छ होइन, टक्क लगाएर धोइदिन्छु कि। तर ठिक छ, ओके। ल अब म चाहिँ कपडा धुन्छु, तपाईँहरू पनि कपडा धुनु भएको छैन भने टक्क लगाएर धुनु होला बब्बाल तरिकाले। 4-5 दिनको कपडा धोइदिन्छु, अर्को जुत्ताहरू पनि छ फेरि अब टक्क लगाएर। यो सबै मेरो यहाँ लगाएको कपडा पनि धुनुपर्छ, यहाँ पुरै छ के, फेरि आधा कपडा ल्याउन बाँकी नै छ, त्यो कपडाहरू मैले ल्याएको छैन, 3-4वटा कपडा बाँकी नै छ। टक्क अब धोइदिनु पऱ्यो। फेरि अब यहाँ चाहिँ हिलो हुन्छ कि माटो आउँछ कि, टक्क यसलाई बिछाएर यसरी यहाँ बिछाएर यस्तो हो यो, यस्तो बिछाएर फेरि धुनु पर्यो कपडा। ल टक्क लगाएर अब धोइदिनु पर्यो कपडा। कसलाई भन्ने हो र? ए म आफै बबाल धोइदिन्छु कपडा। फर्स्टमा यो जकेटलाई धुने। अब म चाहिँ कसरी धुन्छु भनेर तपाईँलाई पनि देखाउँछु कि। आम्बो कपडा त हान्नुपर्छ नि होइन।
धुनुपर्छ नि कपडा, यसरी धुने, अल्छी मानेर हुन्छ। अल्छी मान्ने त यो केटाको जात भन्छन्, अल्छी मान्छ भनेर होइन, तर हामी त्यस्तो छैन के, सबै त्यस्तो हुन्न नि त गाइस। यहाँ पछाडिपट्टि मेरो घर, आम्मा कति बबाल छ है मेरो घर, बबाल छ नि। यो घरको छेउमै म धारोमा टक्क लगाएर, अब हाम्रो गाउँघरमा भनेपछि पानीको चाहिँ कमी हुन्न होइन, बबाल हुन्छ पानी। ल अब चाहिँ म टक्क कपडा धुने बबाल तरिकाले। म चाहिँ यस्तै हो कि कपडा धुने भनेको। सबैले माया गर्नुपर्छ है। गाउँले भ्लग हो, भिलेज भ्लग रहेको छ यो चाहिँ मेरो टक्क। फेरि भन्छ नि केटीहरूलाई अब त्यस्तो समस्या, केटी भन्दा नि केटीलाई चाहिँ त्यस्तो समस्या आफ्नो बिहे गरेपछि त्यस्तो समस्या चाहिँ मबाट हुन्न है, फेरि अरूबाट होला। सबै केटाहरू एउटै हुन्छ, पहिला पहिला यस्तो भन्छ पछि उस्तो गर्छ भनेर। अहिलेको र बिहे अघिको र बिहे पछिको बबाल तरिकाले हेर्नु के मेरो चाहिँ कस्तो हुन्छ होइन। कतिको अब अहिले कतिको काम गर्ने रहेछ, पछि बिहे गरेपछि आफ्नो अब बुढीलाई होइन काम अराउने रहेछु नअराउने रहेछु भनेर, काम गराउने रहेछु नगराउने रहेछु भनेर चाहिँ अब तपाईँले मेरो भ्लगमा नै हेर्न सक्नुहुन्छ कि होइन। तर सपोर्ट चाहिँ हान्नुपर्छ है, टक्क लगाएर सपोर्ट चाहिँ हानिदिनुपर्छ, माया देखाउनु परेन। यो चाहिँ मेरो डोल्पा जाँदाखेरिको ज्याकेट हो है, फेरि दामी तरिकाले मैले ठमेलबाट किने हो कि, काठमाडौँ ठमेलबाट किनेको। ओद्दी दामी गर्छ कि, वाटर प्रुफ नै हो नि त, त्यही भएर धेरै जसो यहाँको यो कालो भएको आउँदैन क्या, त्यही भएर टक्क बुरुसले माझ्दाखेरि त बबाल आइदिन्छ होइन। यो जुन यो छ नि, यो लगाएको यहाँभित्र धोयो भने चाहिँ अब माटो हुन्छ नि त, कालो लाग्छ कि कपडामा, त्यही भएर धुन्न के म यहाँ माथि चाहिँ अलिक बबाल तरिकाले यो माथि धुँदाखेरि त आहा कालो सालो केही हुन्न के, मजा आउँछ। टक्क यसको नि यो भइसक्यो नि त, बुरुसले धोएको हो। यो धेरै लगाएको थिइनँ कि मैले, 2 दिन लगाएको थिएँ, पानीले भिजेर बास आउँछ कि आजकल, त्यही भएर टक्क तरिकाले अब बसेर धोइदिनु पर्यो। बसेर मजा नआउने रहेछ यार, कस्तो यो बसेर। ल यो त भइसक्यो नि त, टक्क लगाएर यो तरिकाले भयो भने बबाल हुन्छ कि। यो चाहिँ भिज्छ होला यार, यसलाई माथि गरौँ न। अर्को पालो आयो, यो पनि काठमाडौँबाट लिएको कपडा है। यो पनि काठमाडौँबाट लिएर आएको हो। सो मजा आइरहेछ नि, आएको छ कि नै। अब यही कामहरू भने चाहिँ गर्नुपर्छ। मैले भर्खर त्यो घरभित्र योभन्दा अगाडि नास्ता खाएर आफ्नो कोठा पुरै सफा गरेर खाटमा चाहिँ अर्को तन्ना बिछाएर ती तन्नाहरू लिएर सिरानीको कभर भयो, खाटमा टक्क लिपियो नि त यो घर कोठामा चाहिँ हाम्रो। अब त्यस्तो छ तला घर छैन, यो पाखा हो, पाट लगाएको ढुङ्गाले छोएको होइन। सो पहिलेको जमानाको घर, अब योभन्दा पछि चाहिँ लगाउनु पर्ला एकदम बबाल तरिकाले घर। त्यो नि छँदैछ, बिस्तारै भइहाल्छ। एकचोटि अब विदेश जानुपर्छ नि त मजाले। अब यहाँ हाम्रो नेपालमा बसेर त हुन्न क्या अरे होइन, विदेश त चल्नु पर्यो नि त। त्यही भएर यस्तो छ, सबै काम गरेर यहाँ म चाहिँ अहिले कपडा धुँदै।
अब मेरो आउनेवाला मान्छेलाई चाहिँ त्यस्तो दुःख चाहिँ हुन्न है काममा चाहिँ, जेमा नि। अब त्यही हो, खासमा त बानी व्यवहार हुनु पर्यो होइन, मजाले बोलिदिनु पर्यो। अब रिस चाहिँ निकाल्नु भएन, रिसाउनु भएन। सो कुनै कुरामा अब हल्का फुल्का रिसाउने त जो नि हुन्छ होइन, तर त्यति धेरै चाहिँ हुनु भएन कि हरेक कुरामा रिसाउने, हरेक कुरामा एकदमै धेरै बढी बोल्ने होइन, ह्या यो भएन त्यो भएन त्यत्तिकै नै निहुँ खोज्ने के, त्यस्तो चाहिँ हुनु भएन। बानी व्यवहार अलिक हुनु पर्यो। ह्या अरू म सम्हाल्ने छँदैछु नि त बवाल तरिकाले होइन। यो तरिकाले धोयो भने अझ बवाल हुन्छ। म चाहिँ धेरै जसो ब्रुस युज गर्छु होइन, ब्रुसले धुन्छु के। यो म धेरै जसो ब्रुस युज गर्छु पेनहरूमा, ज्याकेटहरूमा। अब त्यस्तो टी सर्टहरूमा चाहिँ त्यस्तो युज गर्दैन ब्रुसमा, हुडहरूमा नि गर्छु म। ल यो भइसक्यो। यसको यो सेतो भाग चाहिँ अलिक घोट्नुपर्छ के। ल टक्क लगाएर नुहाइयो, कपडा नि धोइसक्यो, पुरै कपडा धोएर, कपडा नि धोइयो मजाले होइन। यहाँ यो चाहिँ म घरको आँगनमै छु मेरो चाहिँ होइन। टक्क फुल पनि फुटिसकेको रहेछ यहाँ है, बबाल तरिकाले होइन। टक्क म चाहिँ यहाँ छु होइन, नुहाइसकेँ भर्खर नुहाएँ, कपडा धोइसकेपछि नुहाएर टक्क रेडी भइसकेँ। अब कहाँ जानु पर्यो, अब टक्क खाना खाएर चाहिँ उता फेरि आज लास्ट छ गौराको, फेरि गौराकै के दिन लास्ट दिन भनेको छ, लास्ट दिन छ आज 18 गते होइन। सो आज चाहिँ फेरि अझ उता जाने, टक्क परी गाउँ जाने, मुखिया दाईको घरमा, फेरि त्यहाँ के के हुन्छ होइन। सो अब ल अब चाहिँ म लाइभ भनिरहेको छु, भ्लग चाहिँ इन्ड गर्छु है, लाइभ चाहिँ होइन। लाइभ गरेर होइन, त्यो गौरा पर्वमा लाइभ गरेर लाइभको याद आइरहेछ कि, सो त्यही भएर लाइभ भनेको। Okay, let's go.